संविधानको सार्थक कार्यान्वयन गर्ने सन्दर्भमा अघि नै थोरै चर्चा भएको छ। आजको दिनको विश्व परिवेशलाई, हाम्रो छरछिमेकीको परिवेशलाई राम्रोसँग नेपाली कङ्ग्रेसले केलाउनुपर्छ र ती सबै स्वार्थहरूको द्वन्द्वबाट यसलाई जोगाउने काम पनि काङ्ग्रेसको यो जिम्मेवारी पनि लिनुपर्छ। र त्योभन्दा पनि ठुलो खतरा हामीले दुर्भाग्यका साथ भन्नुपर्छ, हाम्रो हिजोको सहयात्री साथीहरू जोसँग हाम्रो अहिले पनि मित्रवत सम्बन्ध छ, हामी उनीहरूलाई मित्रै भन्छौँ, हाम्रो प्रतिस्पर्धी हुन्, खास गरिकन नेपाल कम्युनिस्ट पार्टी जो अहिले सरकारमा चलाइरहेको छ, जो अहिले दुई तिहाई बहुमतका साथ सरकार चलाइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जोगाउने भनेको यही व्यवस्थालाई जोगाउने हो। गणतन्त्र आफैमा एउटा छुट्टै विचारधारा हो, एउटा चिन्तन हो, एउटा मूल्य र मान्यता हो। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग गणतान्त्रिक मूल्य र मान्यता छैन, यो आरोप होइन, सत्य हो। तर त्यति मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीको जेट चलाउने दुईटा पाइलट हुनुहुन्छ। दुईटा पाइलट मध्ये एउटा पाइलटलाई सङ्घीयता मनै पर्दैन, अर्को पाइलटले अस्ति संसदमा उद्घोष गर्नुभयो मलाई लोकतन्त्र मन पर्दैन। इन्जिन गणतन्त्रको छ, त्यो इन्जिन चल्दै चल्दैन। दुईटा पाइलट हुनुहुन्छ, एउटालाई सङ्घीयता मन पर्दैन, अर्कोलाई लोकतन्त्र मन पर्दैन। उहाँहरूलाई यसै गरिकन चलाउन दिइराख्यो भने यो प्लेन दुर्घटनामा पर्छ। त्यसैले काङ्ग्रेसको जिम्मा हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउने जिम्मा लिएर बसेको शक्ति बरालिएको बेलामा त्यसलाई ठिक ठाउँमा लिएर आउने जिम्मा काङ्ग्रेसको। यो बेलामा काङ्ग्रेसले गर्ने कुरा यो भन्ने लाग्छ। यसैले त्यो सँगसँगै आज यत्रो जनता निराश भएर बसेको अवस्था छ। महिलाको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार, यावत अधिकार संविधानमा लेखियो तर अधिकार पाएन भनेर बसिरहेको अवस्था छ। संविधान निर्माण र स्थायी सरकार पछाडि अब देशभित्रै रोजगारी पाइन्छ भनेर बसेका युवाहरू देशभित्र भविष्य छैन भनेर प्रत्येक दिन बाहिर गएको अवस्था छ। आज नेपाली कङ्ग्रेसले एकता गर्ने भनेको ती युवाहरूसँग गर्ने एकताको कुरा हो। आज नेपाली कङ्ग्रेसले गर्ने एकता भनेको ती तमाम सबै नेपालका जात जाति भाषाभाषी ती सबैसँग गर्ने एकताको कुरा हो। नेपाली कङ्ग्रेसको एकता आजको दिनमा ती सबै परिवर्तनको पक्षमा रहेको जनताको पक्षमा गर्ने एकता हो। आज पुस 16 गते हामी मेलमिलाप दिवस मनाउँदै गर्दा नेपालको नागरिकहरूको एउटा ठुलो पङ्क्ति आज आफ्नो प्रधानमन्त्रीलाई देखेर निराश भएर शिर निहुराएर बसेको छ। आज त्यही दिन हो जुन दिन प्रधानमन्त्रीले सबलाई पानी जहाज चढ्नका निम्ति निम्तो गर्नुभएको थियो। यो उडाउने विषय मात्र होइन, यो हाँस्ने विषय मात्र पनि होइन, यो हल्का विषय मात्र पनि होइन। देशको प्रधानमन्त्री आज प्रत्येक नागरिकलाई शङ्का लागिरहेको छ, मेरो देशको प्रधानमन्त्रीसँग सांसदको सङ्ख्याको ताकत छ तर देश चलाउने क्षमता छ कि छैन भनेर प्रधानमन्त्रीको क्षमताका बारेमा प्रश्न गरिरहेका तमाम ती निराश भएका नागरिकहरूसँग एकता गर्ने बेला हो र हिम्मत दिने बेला हो। सरकार बरालिए पनि प्रतिपक्ष छ, सरकार बरालिए पनि काङ्ग्रेस छ, यो पद्धतिलाई जोगाउँछ, तिम्रो सपनालाई पुरा गर्ने ताकत काङ्ग्रेसले राख्छ भनेर यो बेलामा प्रण गर्ने बेला पनि हो, विश्वास दिलाउने पनि बेला हो। र अन्त्यमा राष्ट्रिय एकताको यो सन्दर्भ तान्त्रिक प्रणाली भएको कारणले गर्दा देशको विकास हुन सकेन। कम्युनिस्ट सत्ता भएको भए विकास हुन सक्दथ्यो। यही कुरा 17 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले पनि भन्नुभएको कि मेरो उद्देश्य देश विकास गर्नु हो, तर यो लोकतान्त्रिक प्रणालीबाट देशको विकास हुँदैन। बीपी कोइरालाको प्रचण्ड र महेन्द्रभन्दा सर्वथा फरक धारणा थियो। 2003 सालमा नेपाली कङ्ग्रेसको भए भनेर सानो एक पृष्ठको आफ्नो विचार लेख्दै गर्दा बीपी कोइरालाले भन्नुभयो कि जनताबाट निर्वाचित भएको शासन पद्धतिबाट मात्रै, जसले जनताको अधिकारलाई सुरक्षित गर्छ, जनतालाई सार्वभौम बनाइराख्छ, त्यो पद्धतिबाट मात्रै देशको विकास हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ। बीपी कोइराला जीवन पर्यन्त त्यो विचारमा दृढ रहनु। अर्थात् जहाँ नागरिकको अधिकार हुँदैन त्यहाँ नागरिकले व्यक्तिगत प्रयत्न गर्दैन, व्यक्तिगत मात्र होइन सामूहिक प्रयत्न पनि गर्दैन। नागरिकको अधिकार छैन भने त्यहाँ सद्भाव हुँदैन, नागरिकको अधिकार छैन भने त्यहाँ एकता हुँदैन। त्यसैले बीपी कोइराला फरक फरक सन्दर्भमा कहिले महिलाको अधिकारको लागि बोल्नुहुन्छ, कहिले दलितको अधिकारको लागि बोल्नुहुन्छ, कहिले नागरिकता विहीन भएको मधेसीको अधिकारको लागि बोल्नुहुन्छ। किनकि बीपी कोइराला सधैँभरि प्रश्न हुनुहुन्छ, राष्ट्रियता मजबुत गर्ने भनेको जनतालाई अधिकार सम्पन्न बनाउने हो। अधिकार सम्पन्न भएको जनताको बिचमा एकताको भावना आउँछ। त्यसैले बीपी कोइराला सधैँ भन्नुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्म फैलिएको भूगोल नेपाल हो, तर त्यति मात्र होइन, यो नेपालभित्र बस्ने जनता, जनताको अगाडि आउने समस्या, त्यो समस्यासँग जुझ्ने जनताको सामूहिक प्रयत्न र त्यो प्रयत्नले सृजना गर्ने जुन उत्साह छ, जुन भावना छ, राष्ट्रियता भनेको यही हो भनेर त्यसलाई परिभाषित गर्नुहुन्छ। त्यही जनतालाई अधिकार सम्पन्न बनायो भने मात्रै राष्ट्रियता मजबुत हुन्छ भन्ने विचारले बीपी कोइरालालाई कहिले जेलमा लिएर जान्छ, कहिले प्रवासमा लिएर जान्छ, कहिले हतियार उठाउने बीपी बनाउँछ, कहिले गान्धीको भक्त बीपी बनाउँछ। र त्यही धारणाले बीपी कोइरालालाई फर्काएर 7वटा मुद्दा हुँदै गर्दा पनि नेपाल लिएर आउँछ। अघि चर्चा भइसकेको छ, एउटा विशिष्ट अन्तर्राष्ट्रिय परिवेश जतिखेर भारतले सिक्किम लिइरहेको थियो, जतिखेर भारत खास गरिकन यहाँ मात्र होइन शीत युद्धको त्यो चरणमा जताततै देशहरू आफ्नो सार्वभौमिकता गुमाइरहेका थिए, त्यो बेलामा बीपी साहसका साथ नेपाल फर्कनु भयो। बीपीले एउटा विशेष सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुभयो। त्यो भन्दै गर्दाको मेरो आफ्नो बुझाइको, मेरो आफ्नो व्याख्या, मैले जति बुझेको छु, बुझ्ने प्रयास गरेको छु, मलाई लाग्दछ त्यो बेलामा स्पष्ट सन्देश राजाका सन्दर्भमा सन्देश थियो कि म जनताको अधिकार बिना नेपालको राष्ट्रियता मजबुत हुँदैन भन्ने ठान्दछु। तिमीलाई जनताको अधिकारको मतलब छैन, तर कम्तीमा तिमीलाई यो भूगोलको मतलब त छ होला। तिमी जनताको अधिकार माग्ने मेरो घाँटी रेट्न खोज्छौ भने त्यो रेटिँदै गर्दा जनताको अधिकार मात्र रेटिन्न, तिम्रो घाँटी पनि रेटिन्छ, किनकि तिमीसँग कम्तीमा भूगोल त जोडिएको छ होला भनेर राजालाई सन्देश दिने बीपी कोइरालाले राजा र मेरो घाँटी जोडिएको छ भन्ने प्रसङ्गलाई मैले त्यस कारणले गर्दा भनेको त्यो ऐतिहासिक चेतका साथमा बुझिएन भने हामी बेला बेलामा गलत निष्कर्ष निकाल्ने गर्छौँ र भन्छौँ काङ्ग्रेसले बीपीको बाटो छोड्यो भनेर भन्छौँ। गलत। बीपी कोइरालाले त्यही बेलामा भन्नुभएको अर्को प्रसङ्ग पनि सम्झाउनुपर्छ। आजको युगमा राज संस्थालाई बोकेर हिँड्नु भनेको मरेको लास बोकेर हिँड्नु जस्तो छ भनेर भनेको पनि बीपी कोइरालाले भन्नुभएको भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसैले कहिले हामी धर्मका नाममा, कहिले हामी राजाका नाममा यी सबै प्रसङ्गहरूलाई कोट्याएर बीपी कोइरालाले यसो भन्नुभएको थियो, बीपी कोइरालाले यसो भन्नुभएको थियो भनेर आफूलाई मन लाग्ने पृष्ठ, आफ्नो इतिहासको पुस्तकको मन लाग्ने पानाको मन लाग्ने हरफ उद्धरण गर्दै काङ्ग्रेसभित्र अल्मलेर बस्यौँ भने आज अर्को एउटा मञ्चमा कमल थापा राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै हुनुहुन्छ। त्यो काङ्ग्रेसलाई गिज्याएको कुनै पूर्व मण्डलीले नेपाली कङ्ग्रेसलाई सिकाउनु पर्दैन। नेपाली कङ्ग्रेसलाई कसैले नेपालको राष्ट्रियता जोगाउने कसरी भन्ने सिकाउनु पर्दैन। जसको पार्टीको नेता जीवन पर्यन्त त्यही मण्डली प्रवृत्तिसँग जुझ्नु पर्यो, जसको कारणले गर्दा पार्टीका कैयौँ नेताहरूले आफ्नो यौवन बिताउनु पर्यो, जसको कारणले गर्दा आज पार्टी यत्रो लामो समयसम्म नेपालको प्रजातान्त्रिक आन्दोलन आज 2015 सालको बीपी कोइरालाको सरकार स्थायी भएको भए 60 वर्षको संसदीय प्रजातान्त्रिक इतिहासका साथ गर्वका साथ उभिएको हुन्थ्यो। त्यो यत्रो ऐतिहासिक अवसर गुमाउनु पर्यो। आज त्यही पात्र र प्रवृत्ति हाम्रा बीचका अलमलहरूको कारणले गर्दा, वैचारिक अलमलको कारणले गर्दा कहिलेकाहीँ हामीलाई अल्मलिने प्रयास गर्छौँ। त्यसले आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, हामीले यसरी सोच्नु पर्दछ भन्ने लाग्छ। आज बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो? आज बीपी कोइराला हुनुभएको भए हिजो हिंसाको चक्रव्यूहमा परेको नेपाललाई जसरी गिरिजाप्रसाद कोइरालाले बाहिर लिएर आउनुभयो, माओवादीसँग शान्ति प्रक्रिया गरेर असफल भएको संविधान सभाको बीचमा उभिएर जसरी सुशील कोइरालाले संविधान सभालाई सफल बनाउनु भयो, संविधान निर्माणको काम टुङ्ग्याउनु भयो र आदरणीय नेता शेरबहादुर देउवाले असम्भव जस्तो लागेको निर्वाचन गराएर संविधानलाई जोगाउनु भयो। त्यो जोगाएको संविधानमा बीपी कोइराला पनि गौरव गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो आजको दिनमा नेपालको राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने हो, न दायाँ न बायाँ। हाम्रो अगाडिको बाटो भनेको यही संविधान हो। यत्रो दुःख गरेर संविधान प्राप्त भएर यहाँसम्म आइसके पछाडि सिङ्गो सबै खालकालाई जेसुकै भनौँ, आज निर्वाचनको पद्धतिभन्दा अरू कुनै पनि बाटो छैन भनेर हतियार बोकेको माओवादीलाई समेत यहाँ ल्याइसकेर हिजो हामीले नै उठाएका कतिपय विचारहरूलाई संविधानमा सूत्रबद्ध गरेर यहाँसम्म ल्याइसके पछाडि आजको दिनमा राष्ट्रिय मेलमिलापको केन्द्रीय कुरा राष्ट्रिय स्वार्थ, त्यो राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने हो, यो संविधानको सार्थक कार्यान्वयन गर्ने हो। र यो मेलमिलाप दिवसको यो सन्दर्भ हाम्रो आफ्नै पार्टीभित्र त्यसको सन्दर्भको बारेमा केलाउने बेला पनि हामीले भर्खरै महासमितिको बैठक यही हलबाट प्रारम्भ गऱ्यौँ। महासमितिको बैठक टुङ्ग्याउँदै गर्दा श्रद्धेय पार्टी सभापतिले एउटा सानो एउटा वाक्यमा एउटा महत्त्वपूर्ण लाइन भन्नुभयो, मेरो र वरिष्ठ नेताका बिचमा डिप लभ छ भनेर भन्नुभयो। त्यो गहिरो प्रेमको जुन विषय गर्नु, मैले यो महासमितिको बैठक पछाडि म काभ्रेको मण्डन देउपुरदेखि चन्द्रनिकापुर गौर हुँदै भरतपुर हिजो रजरसम्मको कार्यक्रम 4-5 वटा कार्यक्रम सकाएर काठमाडौँ आएको छु। पार्टीको नेताहरूसँगको सम्बन्ध कस्तो हुँदो रहेछ भने दुईजना नेता उभिएर हाम्रो बिचमा गहिरो प्रेम छ भनेर भन्दै गर्दा देशभरि साथीहरू त्यो प्रेमको सम्बन्ध खोज्न थाल्नु भएको छ। देशभरि साथीहरूमा उत्साहको लहर आएको छ। देशभरि साथीहरू अहिले अब नेपाली कङ्ग्रेसभित्रका हाम्रा सानातिना समस्याहरूबाट, यी अल्झनहरूबाट हामी बाहिर आउँछौँ भने एउटा नयाँ खालको उत्साहको सञ्चार भएको छ। किन पार्टी चल्ने भनेको आधार भनेकै प्रेम हो। आर्यघाटमा कोही आफन्त बित्न गएको बेलामा हामी सहभागी हुन जाँदै गर्दाखेरि छेउमा अर्को नचिनेको मान्छेको, अपरिचित मान्छे, अपरिचित कसैको लास त्यहाँभित्र दाह संस्कार भइरहेको बेलामा छेउमा बस्ने साथीले उभिएर जय नेपाल भनेर भन्नुभयो भने हामीलाई आफ्नो परिवारको सदस्यभन्दा को रहेछ भनेर हामी तानिएर जान्छौँ। हामी अस्पतालमा जाँदै गर्दाखेरि आफन्त बिरामी भएर भेट्न जाँदै गर्दा कोही अर्को बिरामीको कुरुवाले जय नेपाल भनेर भन्यो भने हामी एकचोटि गएर आफ्नो बरु आफन्तलाई पछि हेर्छौँ, तर त्यहाँ गएर के भएको भन्ने नसोधिकन जान सक्दैन। यो हो प्रेम भनेको। तलदेखि माथिसम्म यही प्रेमले पार्टीलाई जोगाउने, यही भावनाले पार्टीलाई जोगाउने।
त्यही प्रेमको चर्चा आज पार्टीका वरिष्ठ नेताहरूले गर्नुभएको छ, सभापतिले गर्नुभएको छ। त्यो देशभरि सञ्चार गर्ने कुरा म काठमाडौँका सभापतिलाई पनि धन्यवाद दिन चाहन्छु। काठमाडौँकै सङ्गठनमा पनि हामीले पछिल्लो समयमा नयाँ ढङ्गबाट सबै साथीहरूलाई समेटेर लिएर जाने एउटा प्रयास भएको हामीले देखेका छौँ। म यसको पनि सम्मान गर्छु। र अन्त्यमा यति मात्र कुरा आग्रह गर्छु, आदरणीय श्रद्धेय सभापति यहाँ हुनुहुन्छ, एउटा भनाइ छ, love is looking towards each other, अर्थात् प्रेम भनेको एउटा दायाँ र एउटा बायाँ बसेर एकअर्कालाई हेर्नु, but marriage is looking towards same direction. विवाह भनेको दुईटा मिलेर एकै दिशातिर हेर्नु। सबै प्रेममा विवाह, सबै प्रेम विवाहमा गएर टुङ्गिँदैन र सबै विवाहभित्र प्रेम पनि हुँदैन। हामीलाई प्रेम पनि चाहिएको छ, तर घर केवल प्रेमले मात्र चल्दैन, घर चलाउन पद्धति पनि चाहिन्छ। प्रेम र पद्धति मिल्यो भने घर चल्छ, प्रेमले मात्र चल्दैन। त्यसैले प्रेम सुरु भएको छ, अब हामीले पद्धति बसाल्नुपर्नेछ। हाम्रो बिचको एकता र मेलमिलापको आधार भनेको हाम्रो बिचमा प्रेम पनि होस् र विवाह भएको एउटा परिवार जस्तो, एउटा संस्था जस्तो नियम र कानुनले चल्ने, विश्वासले पनि चल्ने, जिम्मेवारीको बाँडफाँड भएर पनि चल्ने, हाम्रो एउटा विवाहको जस्तो सम्बन्ध पनि चाहिएको छ, प्रेमको जस्तो भावना पनि चाहिएको छ। प्रेमको भावना भएको, विवाहको जस्तो सम्बन्ध भएको काङ्ग्रेस भइसके पछाडि यो काङ्ग्रेसलाई कसैले पनि हल्लाउन सक्दैन। त्यो काङ्ग्रेस बनाउने हो। त्यो बनाउने कुराको सन्दर्भमा आजको हाम्रो सहभागिताले हामीलाई थप साहस दियोस्, ऊर्जा दियोस्, उत्साह दियोस्, यही कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।